यो सुकुम्बासीलाई अस्थायी रूपमा बसोबासको लागि बनाइएको भवन हो। यो नागार्जुन नगरपालिका 1 स्थित सरकारी भवन हो र यहाँ अहिले सरसफाइको काम भइरहेको छ। सुकुम्बासीलाई राख्नको लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा बनेको 3वटा भवनमध्ये एउटामा सुकुम्बासीलाई राख्ने तयारी गरिएको छ। शनिबार बिहानदेखि 14 जना श्रमिकले सफा गर्ने र रङरङ्गनको काम गरिरहेका छन्। बिजुली नभएका कोठामा बत्ती जडान मर्मत जारी छ। एउटा परिवारको लागि साना साना 3 कोठासहित शौचालय हुने गरी प्रत्येक तलामा छुट्टा छुट्टै बस्न मिल्ने गरी कोठा बनाइएको छ। हाल यो भवनमा पानीको आपूर्ति भने छैन। तत्कालीन समयमा सबै कोठामा राखिएका बेडमा सीमित मात्र प्रयोग गर्न मिल्नेछन्। केही शौचालय मर्मत गरेर मात्र प्रयोग गर्न सकिनेछ। भवन निर्माण विभागको मातहत रहेको यो भवनमा 2072 सालको भूकम्प पीडित बसेका थिए। त्यसयता भने खाली छ। 5 तले यो भवनको 42वटा कोठामा सुकुम्बासी राखिने बताइएको छ। यसै भवनमा रानीवन नासीढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 3 कोठामा कार्यालय पनि छ। शनिबार बिहानैदेखि काठमाडौँको थापाथली, सिनामङ्गल लगायतका क्षेत्रमा नदी किनाराका आसपासमा बसेका सुकुम्बासी बस्तीलाई हटाइएको छ र ती हटाइए पछाडि त्यहाँका वास्तविक सुकुम्बासीलाई यहाँ लगेर राख्ने सरकारको तयारी छ।